आजको भिडियो चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ अटोक्याडले प्रोभाइड गर्ने रेडिमेड सिम्बल्सहरु चाहिँ कसरी चाहिँ रेडिमेड डोरको सिम्बल चाहिँ कसरी चाहिँ हामीले लिएर चाहिँ हामीले प्लान युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले भन्ने छु। त्यसको लागि चाहिँ सिम्पली चाहिँ तपाईहरुले चाहिँ किबोर्डबाट CTR plus 3 press गर्नु होला। 3 प्रेस गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ लेटरको माथि भएको 3 प्रेस गर्नु होला, न कि तपाईले चाहिँ नम्बरतिर चाहिँ प्रेस नगर्नु होला। CTR plus 3 मैले प्रेस गरेँ, प्रेस गर्ने बित्तिकै तपाईहरुमा चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईं आर्किटेक्चरलमा जानु होला हैन। अहिले चाहिँ मेरो अलरेडी आर्किटेक्चरलमै रहेको छ, आर्किटेक्चरलमा सिलेक्ट गरेँ। त्यसपछि डोर इम्पेरियलमा सिलेक्ट गर्नु होला। डोर इम्पेरियलमा सिलेक्ट गरेपछि हेर्न सक्नुहुनेछ तपाईको चाहिँ यहाँ मेरो डोर इन्टर भइसकेको छ। मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि क्रस गरिदिन्छु। क्रस गरेपछि यसमा चाहिँ तपाईहरुले चाहिँ डोरको साइजहरू चेन्ज गर्न सक्नुहुनेछ। यसमा क्लिक गरेर चाहिँ तपाईहरुले चाहिँ डोर ओपन चाहनुहुन्छ हैन, डोर 45 डिग्रीमा ओपन, डोर 60 डिग्रीमा, फुल डोर ओपन चाहियो 90 डिग्रीमा गर्न सक्नुहुन्छ। डोर यसरी चाहिँ तपाईले चाहिँ यहाँ यो युज गरेर चाहिँ तपाईले चाहिँ यसको चाहिँ डोर ओपन क्लोज गर्न सक्नुहुन्छ भने यसको साइज रिड्युस बढाउनु र घटाउनु पर्यो भने हेर्नुहोस् 3 फिट, 2 फिट, 4 इन्च यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यसको साइज घटाउन सक्नुहुनेछ। ओके, यति गरिसकेपछि तपाईले के गर्न सक्नुहुनेछ, अब यो तलको दुईटा युज गरेर चाहिँ तपाईले चाहिँ यसको चाहिँ ओरिएन्टेसन चेन्ज गर्न सक्नुहुनेछ हैन।